अर्घाखाँचीको श्रीगङ्गा नगरपालिका वडा नम्बर 11 को गौडे सामुदायिक वन क्षेत्रमा निर्माण गरिएको यो पुनर्भरण अर्थात् रिचार्ज पोखरी हो। खास गरी यो पोखरी वन्यजन्तुहरूलाई गर्मीको समयमा अथवा सुक्खायाममा पानी खानका लागि पुगोस् भन्ने उद्देश्य र सँगसँगै डढेलो लागेको समयमा यस वन क्षेत्रमा डढेलो निभाउनका लागि पनि प्रयोग गर्ने उद्देश्यका साथ अर्थात् विभिन्न उद्देश्यहरू राखेर यो पोखरी निर्माण गरिएको छ।
र सबभन्दा त हामीलाई चाहिँ वन डढेलो लाग्दा चाहिँ हामी तत्काल चाहिँ यहीँ चाहिँ पानी पाउँछौँ र वन डढेलो निभाउन पनि वास्तवमा यसले ठुलो सहयोग पुग्छ।
जङ्गलको बिच सेन्टर छ, त्यसपछि यहाँ पानीको अरू स्रोत छैन। त्यो वन डढेलो लागिहालेमा हामीलाई निभाउन सजिलो होस् र बिच सेन्टरबाट जता पनि लान सकियोस् भन्ने हिसाबले पहिलो र वन्यजन्तुलाई पनि वन्यजन्तु मैत्री नै बनाएको छ हामीले।
प्रकृति मैत्री यो पोखरीमा यहीँ वन क्षेत्रमा उपलब्ध भएका सामग्रीहरूको प्रयोग गरेर यो पुनर्भरण पोखरी निर्माण गरिएको हो। बहुउपयोगी उद्देश्यका साथ निर्माण गरिएको यो चाहिँ पोखरीबाट वन्यजन्तुहरूका लागि खानेपानी अथवा घरपालुवा जनावरको लागि खानेपानी, वन डढेलो नियन्त्रण लगायत यस क्षेत्रमा पानीबाट हुने विभिन्न कार्यहरूलाई सञ्चालन गर्न र डढेलोको जोखिम न्यूनीकरण गर्नका लागि यो पोखरी निर्माण गरिएको छ।
पानीको सतहको सन्तुलन, जसलाई हामीले ग्राउन्ड वाटर भन्छौँ, त्यो ग्राउन्ड वाटरलाई यसले रिचार्ज गर्नलाई महत्त्वपूर्ण योगदान गर्छ। पानीका स्रोतहरू सकिने अवस्थामा छन्। तपाईँहरू सबैले यसमा यस्ता खालका पोखरीहरू बनाउने र यसलाई ग्राउन्ड वाटरलाई चाहिँ रिचार्ज गर्ने सिस्टममा तपाईँहरूले योगदान पुर्याउनु भयो भने वास्तवमा हाम्रो पर्यावरण, हाम्रो वातावरण संरक्षण र सन्तुलन हुनमा यसले ठुलो भूमिका पुग्छ।
अत्यन्तै यो उपयोगी क्षेत्रमा आज वातावरण दिवसको अवसरमा यो परिसरमा वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरिएको छ। एबी न्युज खबरका लागि प्रेमलाल आचार्य, गौडे सामुदायिक वन क्षेत्र, श्रीगङ्गा, अर्घाखाँची।